डियर स्टुडेन्ट्स, सदाका झैँ मैले आज पनि यहाँहरूलाई प्राइम एन्ड कम्पोजिट नम्बर्सहरू 1बाट 100सम्म कसरी सजिलै छुट्याउने सर्ट ट्रिक्स कण्ठ नगरिकन यहाँहरूले त्यो ज्ञान कसरी लिने भन्ने बारेमा भिडियो लिएर आएको छु। र यहाँहरूले मैले भने झैँ गरेर स्टेप गर्नुभयो भने पनि सजिलै प्राइम र कम्पोजिट नम्बर छुट्याउन सक्नुहुन्छ थोरै टाइममा, त्यसको लागि कण्ठ गरिरहनु पर्दैन। यहाँ मैले स्लाइडमा देखाए जस्तै गरी यहाँहरूले 1देखि 100सम्म 1 अप टु 100 नम्बर्सहरू 6वटा कोलुममा लेख्नुहोस्। I mean write down the numbers in 6 column, 1 2 3 4 5 6 अनि 7 8 9 10 11 12, यसरी 6वटा कोलुम ठाडो र पहिला सबैभन्दा पहिला 6वटा 1बाट 6मा लेख्नुहोस् अनि 7बाट रिपिटेड गर्दै जानुहोस्, यहाँनिर आएर 100 टुङ्गिन्छ। I mean सबैभन्दा पहिला तपाईँ 1 लेख्नुभयो, 2 लेख्नुभयो, 3मा जानुभयो, 4मा जानुभयो, 5मा 6मा जानुहोस् अनि यहाँबाट 7 रिपिट गर्नुहोस्, 12मा जानुहोस्, 13 रिपिट, यहाँसम्म 13 आउँछ, 18मा जान्छौँ। यसरी 6वटा कोलुम, कोलुम भनेको ठाडो लाइनहरू 6को दरमा 1 2 3 4 5 6 अनि फेरि 12 18 हुँदै यसरी 100सम्मका अङ्कहरू लेख्नुहोस्। यहाँहरूलाई यसको लागि केही समय लाग्न सक्छ। सबैभन्दा पहिला नआत्तिकन 1 2 3 4 5 6 अनि 7 चाहिँ 1को तल रिपिट गर्नुहोस्, लेख्नुहोस्। 2को तल 8, 3को तल 9, 4को तल 10, 5को तल 11, 6को तल 12 हुँदै फेरि 7को तल 13 हुँदै यसरी लेख्दै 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 जानुहोस् र तपाईँ कहाँ पुग्नुहोस्, अप टु 100सम्म पुग्नुहोस्। फर्स्ट त्यो काम गर्नुहोस् तपाईँले है। एकछिन 1देखि 100सम्म तपाईँले लेख्नुहोस्। लेखिसकेपछि हाम्रो पार्ट भनेको, हाम्रो कन्डिसन भनेको, हामीले गर्न खोजेको भनेको के हो त, prime and composite number separate गर्नु, छुट्याउनु यहाँबाट 1 अप टु 100सम्म। त्यसको लागि 1 तपाईँ के गर्नुहोस्, 1लाई एउटा स्क्वायर बक्स दिनुहोस्। किन स्क्वायर बक्स दिएको भन्दा 1 is neither prime nor composite. 1 केही पनि होइन, होइन, 1 केही पनि होइन, कम्पोजिट पनि होइन र प्राइम पनि होइन। 1लाई कम्पोजिट र प्राइम दुइटै रूपमा लिँदैन, किनभने यसको एरेन्जमेन्ट अर यसको फ्याक्टर्सहरू एउटै हुन्छ भनेर बुझ्दा पनि हो, दुईवटा हुँदैन भनेर बुझ्दा पनि हो, प्राइमको कन्डिसन र कम्पोजिटको कुनै पनि कन्डिसनमा यो के मिट हुँदैन भनेर पनि हुनसक्छ। 1 चाहिँ स्क्वायर बक्समा पऱ्यो, 1 हामी लिँदैनौँ। अब त्यसपछि तपाईँले के गर्नुहोस् भन्दा 2लाई सर्कल गर्नुहोस्, ठिक छ, 2लाई सर्कल गर्नुहोस् अनि 2को कोलुममा भएका सबै नम्बरहरूलाई क्रस गर्नुहोस्। हेर्नुहोस्, मैले रेड लाइनले क्रस गर्दै गएँ है। किन तपाईँले क्वेसन सोध्नुहुन्छ, why? Because all these numbers are divisible by 2 or all these numbers are even numbers. Even numbers चाहिँ प्राइम नम्बर हुन सक्दैन एउटा 2 बाहेक। यो हामी यो कोलुमको सबै नम्बर पर्दैन भन्ने कन्फिडेन्ट भइहाल्यो, ठिक छ। अब नेक्स्ट कोलुममा जाउँ, 3लाई पनि हामी के गरौँ, सर्कल गरौँ। 3लाई सर्कल गरेपछि all these number are divisible by 3, 9, 15, 21, 27, 33, 39, 45, 51। तपाईँले यो सबै नम्बरहरू के हुन्छ, 3ले डिभिजिबल हुन्छ, त्यही रूपमा यहाँ बसेछ। यिनलाई पनि के गर्नुहोस्, क्रस गर्नुहोस्। It means यो कोलुममा पनि कुनै पनि नम्बर्स के हुँदैन, प्राइम नम्बर पर्दैन। अब तपाईँ नेक्स्ट कोलुममा जानुहोस्, यो 4 लगायत अरू सबै number, all the numbers of this column are not prime numbers, किन भन्दा all are divisible by 2, all are even, त्यस कारण यो पनि परेन, यहाँ कुनै पनि पर्दैन। अब यसपछि तपाईँ केमा जानुहोस्, 5मा जानुहोस्, 5लाई के गर्नुहोस्, सर्कल गर्नुहोस्, 5लाई सर्कल गर्नुहोस्। अब 5लाई सर्कल गरिसकेपछि तपाईँ 5को मल्टिपलहरू प्राइम नम्बर हुँदैन।
अब त्यसको लागि के गर्नुहोस् भन्दाखेरि मैले यहाँहरूलाई यता देखाउँछु है। यो यस्तो छड्के जानुहोस् कि 5 to 10, 15, 20, 25 यसरी क्रस गर्नुहोस् है। 5 चाहिँ क्रस होइन, 5बाट यो लाइन चाहिँ क्रस हो। अब यसपछि तपाईँ कहाँ जानुहोस्, 5को 30 हुन्छ, 35, 40, 45 अनि 50, 55। यी पनि के होइनन्, यो पनि क्रस गरे हामीले 5को डिभिजिबल हुनु हुँदैन। अब फेरि तपाईँ अर्को लाइनमा जानुहोस्, कस्तो रमाइलो छ हेर्नुहोस् है। 6, 65, 70, 75, 80, 85 यसरी क्रस गर्नुहोस्। यो क्रस गरेका नम्बरहरू पनि के पर्दैनन्, प्राइम नम्बर हुँदैनन्, पर्दैनन्। अब हामी नेक्स्ट लास्ट कोलममा जान्छौँ। लास्ट कोलममा जाँदाखेरि 6 छ, 6 र all the numbers are even numbers. अब यी सबै नम्बर्सहरू के पर्दैनन्, प्राइम अन्तर्गत पर्दैनन्। ल हेर्नुहोस्, यो पनि हामी सबै कट गऱ्यौँ। अब यसपछि हामी लास्ट 7मा जान्छौँ, 7लाई सर्कल गर्छौँ। 7लाई सर्कल किन भन्दा 7 चाहिँ के होइन, कम्पोजिट नम्बर होइन, प्राइम नम्बर हो, divisible by 1 or itself. अब यसपछि योबाट जानुहोस्, 14मा जानुहोस्, 21मा जानुहोस्, हेर्नुहोस् है, 28मा जानुहोस्, 35मा जानुहोस्, 42मा जानुहोस्। यी नम्बर पनि प्राइम होइन, 7का मल्टिपलहरू हुन्। 7ले डिभाइड गर्छ यिनलाई, 7ले डिभाइड गर्छन्, 7को मल्टिपल हुन्, त्यस कारण यी नम्बर पनि पऱ्यो। 40सम्म गयो, 42सम्म गएपछि फेरि तपाईँ जानुहोस्, 49मा जानुहोस्, 49, 56, 63, 70, 77, 84। अब फेरि यति मात्रै होइन, 91 र 98। 84मा 7 जोड्नु हो भने तपाईँ कति हुन्छ, 91। 91मा 7 जोड्यो भने 98। यी सबै नम्बर के हुन्, 7का मल्टिपल्सहरू हुन् अथवा 7ले डिभाइड गर्ने नम्बर हुन्। अब यति गरिसके पछाडि अब हामी टेन्टेटिभली फाइनल्ली हामी के गऱ्यौँ, प्राइम नम्बरको लिस्टमा पुग्यौँ। प्राइम नम्बरको लिस्टमा पुगेपछि मैले नेक्स्ट कलर युज गरेँ। हेर्नुहोस्, नेक्स्ट कलरबाट हामी सर्कल गरौँ। 7सम्म 2 3 5 7 भइहाल्यो। अब यहाँबाट 11 पनि हो, 13 हो, 17 हो, 19 हो, 23 हो, 31, यस यो लाइनमा 29 हो, 31 हो, अनि हामी 37 हो, अनि 41 हो, 43 हो, 47 हो, 47 53 हो, 61 हो, 59 पनि हो, 61, अनि 67 हो, 71 हो, 73 हो, 79 पनि हो, 83 पनि हो, हामी 89 पनि हो, अनि यहाँ 97 पनि हो। ठिक छ, यहाँ तपाईहरुले क्वेसन सोध्न सक्नुहुन्छ। यो 95 पनि 100 पनि यो लाइनबाट नै हामी 5को लागि कट गर्नुपर्छ है। 5को मल्टिपल हामीले क्रस गरिसकेका थिएनौँ। ठिक छ, हामी 5को 90, 95, 100 पनि क्रस गऱ्यौँ। यसरी क्रस गरिसके पछाडि यो लाइन हामी यहाँ जुन देखिरहेछौँ त्यही लाइन अन्तर्गत यो पनि हामीले के गर्नुपर्ने थियो, क्रस गर्नुपर्ने थियो। We did that होइन, अहिले हामी गऱ्यौँ, यति क्रस गऱ्यौँ। Now all these numbers are prime numbers, just हामी लिस्टमा यहाँ देखाएका छौँ। यसरी सजिलै यहाँले प्राइम र कम्पोजिट नम्बर 1 देखि 100सम्म you can identify. It's a very easy tricks. Okay, अब यो होइन, नेक्स्ट मेथडबाट जाउँ न भन्ने पनि हुनसक्छ। नेक्स्ट मेथडबाट पनि हामी यसलाई चर्चा गरौँ भन्ने हुन्छ। यो चाहिँ अति सजिलो मेथड हो।
यसलाई यहाँले फलो गर्नु भने it's very easier. Dear students, अघि हामी एउटा टेक्निकबाट 1 to 100 सम्मको प्राइम नम्बर्सहरू छुट्याउन सक्यौँ। तपाईँलाई कहिलेकाहीँ 10वटा कलममै देखाएर नम्बर्सहरू राखेर अर्को मेथडबाट गरौँ भन्ने नि लाग्न सक्छ। धेरै जसो प्र्याक्टिसमा यो मेथड पनि आएको हुनसक्छ। यसको लागि पनि म यहाँहरूलाई बताउँछु। तपाईँहरूले यसको लागि के गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, यस्तै गरी 11बाट यहाँ 20 हुँदै 91बाट 100सम्म लेख्नुहोस्। 10वटा कलमहरू छ, 10वटा रोहरू छ भनौँ। 1 2 3 4 हुँदै यहाँ 10सम्म छ, 11 1को अप डाउनमा छ, हुँदै 20 सकिन्छ, 21बाट 30सम्म सकिन्छ। यसमा सधैँ 20 10 20 30 40 60 10 100सम्म हुन्छ। यो रूपमा फर्स्टमा तपाईँले आफ्नो कपीमा यसरी नम्बर्सहरू 1देखि 100सम्म लेख्नुहोस्। अब लेखिसके पछाडि अब यसको रुल्स छ। यसको लागि तपाईँ के गर्नुहोस् भन्दा क्रस आउट 1, 1लाई क्रस गर्नुहोस्। किन क्रस गरे? 1 neither prime nor composite, अघि पनि मैले चर्चा गरिसकेँ, त्यस कारण 1लाई काटिहाल्यो। अब दोस्रो स्टेपमा तपाईँ जानुहोस्, cross out all the multiples of 2 except 2। 2लाई नकाट्नुहोस्। अब 2को मल्टिपल्सहरूलाई काट्दै जानुहोस्। 2को मल्टिपल्स भनेको थाहा छ नि, 2। अब एक स्टेप छोड्नुहोस् 4, एक स्टेप छोड्नुहोस् 6, एक स्टेप छोड्नुहोस् 8, एक स्टेप छोड्नुहोस् 10, एक स्टेप छोड्नुहोस् 12, एक स्टेप छोड्नुहोस् 14, 16, 18, 20, 22, 24, 26, 28, 30, 32, 34, 36, 38, 40, 42, 44, 46, 48, 50, means 52। इङ्ग्लिसमा भनौँ 54, 56, 58, 60, 62, 64, 66, 68, 70, 72, 74, 76, 78, 80, 82, 84, 86, 88, 90, 92, 94, 96, 98, 100. All these number are multiple of 2. किन भन्दा 2 भनेपछि एक jump, 2 jump, 2 jump जानुभयो भने 2को मल्टिपल्समा पुगिहालिन्छ। 2बाट 1 होइन 2 जम्प, फेरि 4बाट 1 होइन 2 जम्प, त्यसरी जम्पिङ गऱ्यो भने हामी सजिलै बुझ्छौँ। अब हामी थर्ड स्टेपमा जाउँ। Cross out all the multiples of 3 except 3। 3 बाहेक 3को मल्टिपल्सहरू सबै क्रस गरे। 3मा जानुहोस्, 3लाई क्रस नगर्नुहोस्। एक स्टेप, जस्तै यस्तो एक स्टेप, दुई स्टेप, तिन स्टेप, 6मा पुगिन्छ नि त होइन, क्रस भइसकेछ। यसरी 3बाट 1 2 3 9 काट्नुहोस्, 9बाट 10 11 12 काटिसकेछ। 12बाट 1 2 3 15 काट्नुहोस्, 1 2 3 18 काट्यो, 1 2 3 21 क्रस भयो, 1 2 3 24 cross, 1 2 3 27 cut, 1 2 3 30 cross, 1 2 3 33 cross, 1 2 3 36 cross and 1 2 3 39 cross, 1 2 3 42 cross, 1 2 3 45 cross, 1 2 3 48 cross, 1 2 3 51 cross, 1 2 3 54 cross, 1 2 3 57 cross, 1 2 3 60 cross, 1 2 3 63 cut, 1 2 3 66 cross, 1 2 3 69 cross, 1 2 3 72 cross, 1 2 3 75 cross, 1 2 3 78 cross, 1 2 3 81 cross, 1 2 3 84 cross, 1 2 3 87 cross, 1 2 3 90 cross, 1 2 3 93 cut, 1 2 3 96 cross, 1 2 3 99 cross. अब 3 को मल्टिपल्सहरू पनि हामी सबै क्रस गरिसक्यौँ। अब नेक्स्ट स्टेपमा जानुहोस्, cross out all the multiples of 5 except 5। 5 होइन, 5 बाहेकको अरू सबै मल्टिपलहरू। 5मा जानु होइन, 5 पछि 1 2 3 4 5, 5को मल्टिपल हामी सजिलै जान्दछौँ कि 5 आउँछ कि के आउँछ, 0 आउँछ। 10 क्रस छ, अब 15 भयो, 20 भयो, अब 25 हुन्छ, 30 भयो, 35 हुन्छ, 40 भयो, 45 हुन्छ, 50 भयो, 55 हुन्छ, 60 भयो, 65 हुन्छ, 70 भयो, अनि 75 हुन्छ, 80 पनि भयो, 85 हुन्छ, 90 पनि भयो, 95 हुन्छ, 100 पनि भयो। 5को मल्टिपल हामी either 5 or 0 in unit place हुन्छ नि, त्यो अनुसार हामीले पत्ता लगायौँ। अब फाइनल स्टेप छ तपाईँको 7, cross out all the multiples of 7 except 7। 7 बाहेक अरू सबै मल्टिपलहरू हामी लैजानुपर्छ। यसको लागि यहाँहरूलाई अलिकति डिफिकल्ट हुनसक्छ, 7को मल्टिपल कसरी जान्ने गाह्रो हुनसक्छ, तर सजिलो छ। 7 स्टेप काउन्ट गर्ने, 1 2 3 4 5 6 7, 7मा 14 आयो नि। अब टेबलसम्म त यहाँलाई 70सम्म त यसै थाहा होला, 14 हुन्छ, 21 हुन्छ, 28 हुन्छ, 35 हुन्छ, 42 हुन्छ, 49 हुन्छ, 56 हुन्छ, अनि के हुन्छ अर्को 63 हुन्छ हो, 1 2 3 4 5 6 7, 70 पनि भयो। अब 77 हुन्छ हो, 77बाट कति हुन्छ अर्को 7 स्टेप जानुहोस्, 1 2 3 4 5 6 7 84 जानुहोस्, क्रस छ, 1 2 3 4 5 6 7, 91मा जानुहोस्, त्यो पनि डिभिजल बाई 7 हुन्छ, चेक गर्न पनि सक्नुहुन्छ। 91बाट 7 भएपछि कति हुन्छ, 1 2 3 4 5 6 7, 98 हुन्छ। अब हामी जम्प हुनु पर्दैन। यति गरिसके पछाडि अब तपाईँले के गर्न सक्नुहुनेछ, बाँकी रहेको नम्बरहरूलाई कलेक्टिभली के गर्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ। जस्तै म देखाउँछु यहाँलाई, 2 रह्यो, 2 3 5 7 11 13 17 19 23 29 31 37 41 43 47 53 59 61 67 71 73 79 83 89 and finally 97। टोटलमा कतिवटा हुन्छ, 25, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, जुन यता हामी लिस्टमा नि देखाएका छौँ। यसरी यहाँहरूले यो टेक्निक्सबाट पनि 1 अप टु 100 सम्मको के प्राइम नम्बर्सहरू सजिलै छुट्याउन सक्नुहुन्छ। प्राइम नम्बर्स बाहेकको नम्बरहरू composite, 1 neither prime nor composite. Thank you.